नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
ओली नेतृत्वको वर्तमान सरकार ढल्ने चौतर्फी चर्चा सुरु। गठबन्धनमै आबद्ध नेताहरूमा असन्तुष्टि चुलिँदो। ओली र देउबा भने जसरी पनि सरकार टिकाउने दाउमा। प्रमुख प्रतिपक्षी दल माओवादी जागरण अभियान मार्फत जनता रिझाउन व्यस्त। पूर्व उपराष्ट्रपति नन्दकिशोर पनि सहभागी। 84मा बहुमत ल्याएरै छाड्ने प्रचण्डको दावी। 14औं दिनसम्म पनि रोकिएन शैक्षिक आन्दोलन। शिक्षक सडकमै हुँदा विद्यार्थी भर्ना अभियान समेत प्रभावित। प्रधानमन्त्री बाहेक अरूसँग वार्तामा नबस्ने अडान। नयाँ गभर्नर नियुक्ति प्रक्रिया रोक्न सर्वोच्चले गर्यो अल्पकालीन अन्तरिम आदेश जारी। पूर्व डीआईजी जोशीलाई पूर्वपक्षमा पठाउने आदेशको कैफियत प्रतिवेदन माग। र विगत 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध थप आक्रामक बन्दै रुसी आक्रमणमा परी एकै दिन 35 जनाको मृत्यु, 117 जना घाइते। ग्लोबल न्युज अब विस्तारमा। ओली नेतृत्वको सरकारको आयुको लेखाजोखा हुन थालेको छ। प्रजातान्त्रिक व्यवस्थाको संसदीय अभ्यासमा विश्वमै दुर्लभ मानिने निर्वाचित सबैभन्दा ठूला दुई दल मिलेर बनेको सरकारका बारेमा चौतर्फी चर्चा र परिचर्चा भइरहेको हो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखभित्रै सरकार ढल्छ भन्दै अभिव्यक्ति दिनु र काङ्ग्रेस भित्रैबाट पनि सरकारप्रति असन्तुष्टि बढ्नुले यो संकेत गरेको देखिन्छ। तर प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा भने जसरी भए पनि सरकार टिकाउने भन्दै छलफलमा जुटिरहेका छन्। एक रिपोर्ट। यति बेला ओली नेतृत्वको सरकार ढल्ने चर्चा चौतर्फी चल्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु तोकिदिएसँगै सत्ता पक्षमा खैलाबैला सुरु भएको हो। काङ्ग्रेसभित्रैबाट सरकारमाथि असहयोग हुँदै जानु र प्रचण्डले वैशाखभित्रै सरकार ढल्ने संकेत गर्नुले पनि थप मलजल पुगेको देखिन्छ। खास गरी काङ्ग्रेसका महामन्त्री र सरकार सञ्चालनको राजनीतिक संयन्त्रका सदस्य समेत रहेका गगन थापा र काङ्ग्रेसकै इतर समूहको नेतृत्व गरेका शेखर कोइरालाले सार्वजनिक मञ्चबाट नै ओली सरकारको औचित्य सकिएको र काम गर्न नसकेको भन्दै दिएको अभिव्यक्तिले एमालेको सिङ्गो पंक्तिमा तरङ्ग आएको छ भने प्रतिपक्षी दलहरू अर्को सरकारको पर्खाइमा रहेका छन्। महामन्त्री थापाले दुई ठूला दलबाट युद्ध स्तरमा काम हुनुपर्ने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको, बरु बिचौलियाको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको टिप्पणी नै गर्न भ्याएका छन्। आफूहरू फोहोर सफा गर्नका लागि पोखरीमा पसेको तर अपेक्षाकृत सरकारले गति लिन नसकेको समेत उनको भनाइ छ। सरकारले गलत गर्दै जाने र आफूहरूले त्यसलाई सही भन्दै हिँड्न नसक्ने बताएका गगनले मन्त्री परिषद बैठक बस्दा आफूलाई डर लाग्ने गरेको समेत सुनाएका छन्।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने। हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभए वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ।
यता प्रचण्डले अहिलेको सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेकाले सरकार धेरै नटिक्ने बताउँदै आएका छन्। केही दिन अगाडिदेखि वर्तमान सत्ता धेरै लामो समय नजाने भन्दै अभिव्यक्ति दिन सुरु गरेका प्रचण्डले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत पूर्वी नवलपरासीमा पुगेर सोही अभिव्यक्ति दोहोर्याएका छन्। काङ्ग्रेस र एमालेका नेताहरूसँग अनौपचारिक कुराकानी हुँदा सरकारप्रति सत्ता साझेदार र जनतामा चरम वितृष्णा फैलिएकाले केपी ओलीको सरकारमा बसिरहनुको अर्थ नभएको पनि प्रचण्डको जिकिर रहेको छ।
कांग्रेस र एमालेकै नेताहरूभित्र पनि हामीले पर्याप्त मात्रामा सरकारप्रति असन्तुष्टि बाहिर बोलेर पनि सुनेका छौँ।
लेखेर भनेका कुरा पनि हामीले हेरेका छौँ। त्यसकारण स्वयं सरकारमा भएका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेको हुनाले पनि यो सरकार धेरै जान सम्भव देखिँदैन भन्ने कुरा नै मैले भनेको हो। दोस्रो, तेस्रो कुरा मेरो चाहिँ एमालेका कैयौँ नेताहरूसँग पनि कंग्रेसका कैयौँ नेताहरूसँग भएका प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि त्यो स्मेल थाहा पाएपछि मैले भनेको हो। दिन तोकेर भनेको होइन, यति दिनपछि यति महिनापछि भनेको होइन। सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा गरेको हो। त्यो भनाइ सही नै छ।
यसरी सरकार ढल्ने चौतर्फी चर्चाका बीच बालुवाटारमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता समेत भएको छ। मंगलबार दिउँसो अचानक ओलीको आग्रहमा बसेका दुई नेताबीच पछिल्लो समय सत्ता खटपट भएको भन्दै उठेका विषयदेखि काङ्ग्रेसभित्रको असन्तुष्टिसम्म चर्चा भएको बताइएको छ। देउवाले ओलीलाई अझ संयम भएर काम गर्न आग्रह गरेको र उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा छलफल गरेर मात्रै अघि बढ्न सुझाव समेत दिएको बताइएको छ। त्यसैगरी पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक छलफलका लागि काङ्ग्रेसले आगामी 17 गतेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। यसरी हेर्दा काङ्ग्रेसभित्रैबाट वर्तमान सरकारको चर्को आलोचना हुँदै जानु, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार ढल्ने समय सीमा नै तय गरिदिनुले कतै काङ्ग्रेस र माओवादी बीच अर्को खिचडी त पाक्दै छैन भन्ने प्रश्न समेत उठेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा एक घण्टा लामो भेटवार्ता भएको छ। वर्तमान सरकार ढल्न लागेको चर्चा सुरु भएकै बेला दुई नेताका बीचमा गठबन्धनका विषयमा उठेको सवालबारे छलफल भएको बताइएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकार ढाल्न लागेको चर्चा सुरु भएसँगै भएको छलफलको निष्कर्ष सार्वजनिक भने गरिएको छैन। त्यसो त सत्तारूढ दल काङ्ग्रेस र एमाले भित्र समेत राजनैतिक मतभेद बढ्दै गइरहेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय राजनीतिमा पुनः सरकार परिवर्तनको विषयले स्थान पाएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच विश्वासको दूरी घट्दै गएपछि उक्त विषयले स्थान पाएको हो।
यता
विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीलाई लिएर गठबन्धनभित्र असन्तुष्टि चुलिँदो छ। नयाँ सरकार बनेको 9 महिना पूरा भइसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनचाहना अनुसार काम गर्न नसकेको भन्दै नेताहरू आलोचनामा उत्रिएका छन्। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका जिम्मेवार नेता तथा सरकार परिवर्तनताका नेतृत्वदायी भूमिका खेलेका महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र इतर पक्षका नेता शेखर कोइराला आक्रामक बनेका छन्। गठबन्धन गर्दा नागरिकमा सरकारप्रतिको वितृष्णा मेट्ने, स्थायी सरकारको प्रत्याभूति दिने, संविधान संशोधन जस्ता विषयमा सहमति भएको थियो। तर अहिले भने कांग्रेस महामन्त्री गगन थापाले नै सरकारको गति सुस्त भएको बताइरहेका छन्।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
कांग्रेसभित्रका जिम्मेवार नेताहरूले प्रधानमन्त्री ओलीमाथि दबाव बढाउँदा सरकार परिवर्तनको हल्ला बाक्लिएको छ। यसबीचमा कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा भेटवार्ता समेत भएको छ। वर्तमान सरकार सङ्कटमा पर्ने संकेत देखिएका बेला दुई नेताका बीचमा एक घण्टा लामो भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा गठबन्धनमा देखिएको सङ्कटका बारेमा छलफल भएको बताइएको छ। उता संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका शीर्ष नेता सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीको कार्ड फ्याँकेको चर्चा भइरहेको छ। अध्यक्ष दाहालले 2084 को निर्वाचनसँगै देउबालाई प्रधानमन्त्री बन्ने गरी अफर गरेको चर्चा चुलिनु र कांग्रेस नेताहरू आक्रामक बन्नुले ओलीमाथि थप दबाव बढेको छ। दबाव महसुस गरिरहेका प्रधानमन्त्री ओली भने सरकार ढल्ने कुरामा विश्वास मानिरहेका छैनन्। बरु सरकारसँगको असन्तुष्टिलाई सकारात्मक रूपमा लिएको एमाले नेताहरूको दाबी छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ।
विषम राजनैतिक परिस्थिति भन्दै 9 महिना अघि गत असार अन्तिम साता 7 बुँदे सहमतिसहित केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। ओली नेतृत्वको सरकार बनेपछि दुई ठूला दलले स्थायी सरकारको अनुभूति हुने र विकासमा फड्को मार्ने विश्वास लिएका थिए। यता प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनअपेक्षित काम गर्न सकिरहेको छैन। उसो त काङ्ग्रेस एमालेको सरकार बनेको 9 महिना पूरा भइसक्दा समेत जनताका सामान्य आवश्यकता सरकारले पूरा गर्न सकिरहेको छैन। बरु सडकमा विभिन्न माग राख्दै आधा दर्जन बढी आन्दोलन चर्किएका छन्। यसैका बीचमा सत्तारूढ गठबन्धनको शीर्ष दल काङ्ग्रेस ओली सरकारको आलोचनामा उत्रिँदा सरकार ढल्ने आशंका बढेको हो।
मुलुकका दुई ठूला राजनीतिक दल मिलेर बनेको सरकार अहिले छ। प्रधानमन्त्री केपी ओलीको सरकारको नेतृत्व आफैले गरिरहेका छन्। विपक्षमा रहेका राजनीतिक दलले अहिलेको सरकार ढाल्न अनेक दाउ पर्खिरहेका छन्। जनस्तरमै सरकारप्रति नकारात्मक धारणा रहेको विपक्षी राजनीतिक दलहरूले आरोप समेत लगाएका छन्। यता नागरिक स्तरमा पनि सरकारप्रति सन्तुष्ट देखिएको छैन। एक रिपोर्ट।
काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेको 9 महिना पुगिसकेको छ। मुलुकमा स्थिरता कायम गर्न भन्दै दुई ठूला राजनीतिक दलबीच गत असारमा सरकार गठन गर्ने सहमति जुटेको थियो। जनतामा देखिएको निराशा अन्त्य गर्ने, संविधान संशोधन गर्ने लगायतका एजेन्डासहित गठन भएको सरकार ढाल्न विपक्षमा रहेका राजनीतिक दलहरूले अनेक दाउ हेरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त अहिलेको सरकार अब लामो नटिक्ने बताइसकेका छन्। यता नागरिक समेत वर्तमान सरकारप्रति असन्तुष्टि रहेको देखिन्छ। गोर्खाका निलजङ गुरुङको आक्रोश फरक किसिमको छ। ठूला राजनीतिक दलले आफ्ना कार्यकर्तालाई मात्र सहयोग गर्ने गरेको उनको ठूलो गुनासो छ।
अब सरकारप्रति सन्तुष्ट हुने ठाउँ छैन। किन छैन भन्दाखेरिमा यो जुन ठुला भन्ने दलहरूले जुन सपना देखाएको थियो, राष्ट्रलाई सिङ्गापुर, स्विजरल्यान्ड यी आदि गरेर चाहिँ जुन सपना देखाएको थियो, त्यो सपना चाहिँ अहिले सपनाकै खिर बनाएको छ। त्यही सपनाको खिर बनाएको कारणले अब जनताहरू कुनै पनि सन्तुष्ट छैन।
नेपालकै सबैभन्दा पुरानो त्रिचन्द्र कलेजमा बीएससी दोस्रो वर्षमा अध्ययनरत असमका भीमचन्द्र बटेलाको पनि सरकारप्रति गुनासो छ। गुणस्तरीय शिक्षाका लागि काठमाडौँ आएको भए पनि कहिले आन्दोलन त कहिले अन्य कारणले ट्राफिक जाम हुँदा समस्यामा भइरहेको उनको दुःख छ।
यस्तै कहिले कलेज जान पाइँदैन है, कहिले काहीँ यसो कलेज जाऊँ भन्दा पनि जाममा परिन्छ, कहिले आन्दोलन बनाएको छ माइतीघरतिर, यस्तै छ। अब कि उतै कलेजतिरै नजिकै बसे मात्रै, नत्र कामै छैन।
यस्तै गोर्खा स्थायी घर रहेका तर अहिले काठमाडौँ बस्दै आएका भीमलाल देवकोटाले भने युवा पलायन रोक्न नसकेको प्रति सरकारको आलोचना गरेका छन्। उनीहरूले युवा जति सबै विदेश पलायन भइरहेको र वृद्ध वृद्धा मात्र रहेको अवस्थामा सरकारले शिक्षा र रोजगारको क्षेत्रमा काम गर्न नसकेको बताएका छन्।
सरकारले कुनै किसिमको भनौँ न बच्चाहरू बाहिर दौडिरहेछ होइन। अब देशमा जुन युवाहरू छन्, जुन जोस र जाँगरका युवाहरू छन्, सबै बाहिर विदेशतिरै लागिरहेछन्। अब नेपाल त बिस्तारै बिस्तारै चाहिँ के भन्दाखेरि बुढाबुढी मात्रै बस्ने देश हुन लाग्यो।
मकवानपुर घर भई काठमाडौँमा कानुन व्यवसायमा संलग्न अधिवक्ता चन्द्र गापाली भने नेपालमा भ्रष्टाचार र तस्करी मात्रै मौलाइरहेको तर्क गर्दछन्। धादिङबाट शिक्षक आन्दोलनमा सहभागी हुन काठमाडौँ आएका कुश पौडेलको पनि त्यस्तै गुनासो छ।
देशमा हुनुपर्ने जुन सुशासन हो त्यो नभएर यो अहिले सडक आन्दोलनदेखि हरेक आन्दोलनहरू चलिरहेको यो सबभन्दा पहिला भ्रष्टाचार नै हो। देशको मूल भ्रष्टाचार र तस्करीहरूको कारणले देश यो गतिमा गइरहेछ।
सहज असहज शिक्षण पेसामा लागिसकेपछि सहज असहजको विषयवस्तु त त्यस्तो अप्ठ्यारोहरू खासै केही भएन, तर हामीलाई उही शिक्षाको नीति अनि शिक्षाले दिने हामीलाई जुन शिक्षा सरकारबाट पाउनुपर्ने हामीले ऐन कानुनहरू त्यस्ता कुराहरू यावत कुराहरू चाहिँ हामीलाई नभएको कारणले गर्दा अनि शिक्षक शिक्षक बीचमा विभेद भएको कारणले गर्दाखेरि अलिअलि केही समस्याहरू छन्, जुन समस्याका लागि हामी आज यो सडक आन्दोलनमा आइरहेका छौँ।
हजुर, नयाँ सरकार बनेको 9 महिना पुगिसक्यो, तर पनि नागरिकको समस्या भने जिउका त्यही छ। महत्वाकांक्षी लक्ष्यसहित गठन भएको सरकारले जनचाहना अनुसारको काम गर्न नसकेको भन्दै आलोचना हुने क्रम भने बढ्दो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। मंगलबार दिउँसो सत्ता गठबन्धन दलका दुई शीर्ष नेता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच वार्ता भएपछि बुधबारका लागि बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक दिउँसो या साँझमा बालुवाटारमा बस्ने ओलीको सचिवालयको जनाएको छ। बैठकमा ओली र देउवा पनि सहभागी हुने नेताहरूको दावी छ। आजै बालुवाटारमा मन्त्रिपरिषद बैठक पनि जारी नै छ। कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू शेखर कोइराला र एनपी साउद लगायतले सरकारको कामको गति बढाउन नसकेको भन्दै सार्वजनिक रूपमा प्रश्न समेत उठाइरहेका बेला ओलीले विभिन्न बैठकहरू डाकिरहेका छन्। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका छन्। यता कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा देउवा रहेका छन्।
नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान पुनः सुरु भएको छ। फागुन 12 गतेदेखि सुरु भएको अभियान चैत्र 8मा चितवन पुगेर स्थगित गरिएको हो। मंगलबार अध्यक्ष पुष्पकमल दाहालले नवलपुरको गैडाकोटबाट अभियान पुनः सुरु गरेका छन्। यसअघि पटक पटक स्थगित र सुरु हुने गरेको माओवादी अभियानले जनताको बीचमा जाने र संगठन विस्तार गर्ने लक्ष्य बोकेको छ। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा सत्ता परिवर्तनको प्रयास गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार पुनः अभियान मार्फत जनताको बीचमा पुगे। दलबलसहित हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान पुनः सुरु गर्न नवलपुरको गैडाकोट पुगेका प्रचण्डलाई स्थानीयले भव्य स्वागत गरे। साथमा पूर्व उपराष्ट्रपति तथा उपाध्यक्षको जिम्मेवारी पाएका नन्दकिशोर पुन बोकेर गैडाकोट पुगेका अध्यक्ष प्रचण्डले गैडाकोट पम्पिङ स्किम खानेपानीबाट अभियानको सुरुवात गरे। प्रचण्डले गैडाकोट 8 स्थित लखन चोकमा रहेको शहीद लखन थापाको शालिगमा माल्यार्पण समेत गरे। त्यसपछि पार्टी निकटसहित परिवार शुभेच्छुक लगायतसँग भेटघाट गरेका प्रचण्ड दिउँसो देवचुली नगरपालिकाको रजहर, जिल्ला सदरमुकाम कावासोती लगायतका स्थानमा सम्बोधन गरेका छन्।
हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, गरिब मजदुर किसानहरूका कुरा नजिकबाट सुनेका छौं। हामीले थुप्रै आदिवासी जनजातिदेखि मधेसी, दलित, मुस्लिम, थारू समुदायका अहिलेका चाहना र आवश्यकतालाई पनि नजिकबाट बुझ्ने कोसिस गरेका छौं। हामी जनताकै घरमा बसेका छौं, जनतासँगै खाएका छौं, जनताका कुरा जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौं।
राष्ट्रिय राजनीतिमा राजावादी शक्तिको आन्दोलन केही मत्थर भएपछि संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान चैत्र 8मा चितवन पुगेर स्थगित भएको थियो। गणतन्त्रमाथि खतरा बढेको भन्दै चार दलीय समाजवादी मोर्चाले संघीय राजधानी काठमाडौँको भिरकुटी मण्डपमा चैत्र 15मा शान्तिपूर्ण विरोध सभा सम्पन्न गरेको थियो। सोही दिन तीनकुनेमा राजावादीको आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउनु परेको थियो। राजावादी आन्दोलन हिंसात्मक बन्दा तितरबितर भएपछि माओवादी अध्यक्ष प्रचण्डले तत्काल गणतन्त्रमाथि खतरा नरहेको विश्वास लिएका छन्। गणतन्त्रको पक्षमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत बुलन्द आवाज उठाएपछि अध्यक्ष प्रचण्ड पुनः अभियानमा होमिन पुगेका हुन्। माओवादी अभियानले जनताको समस्यामा मलम लगाउने, नागरिकसँगको दूरी घटाउने र मिसन 84 अभियान सफल पार्ने लक्ष्य बोकेको छ। 2064 सालको संविधान सभामा पहिलो दल बनेको माओवादी त्यही कथा पुनः दोहोर्याउने गरी अभियानमा होमिएको हो।
पछिल्लो कार्यकाल प्रचण्ड प्रधानमन्त्री हुँदा भ्रष्टाचारका काण्ड खोल्न र सुशासन कायम गर्न भूमिका खेलेको भन्दै नागरिकमा उनीप्रति विश्वास जागेको माओवादी नेताहरूले दावी गरिरहेका छन्। अध्यक्ष प्रचण्डले पनि सम्बोधनका क्रममा आफ्नो कार्यकालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको उल्लेख्य काम भएको र बिचौलिया मिलेर सत्ताच्युत गरेको बताउने गरेका छन्।
माओवादी केन्द्र नै राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति चाहिँ संवेदनशील र जनताको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति समर्पित पार्टी हो भन्ने कुरा जनताले एकचोटि नजिकबाट बुझ्ने अवसर भएको छ। जनताको अहिलेको मनस्थिति फेरि एकचोटि यो परिवर्तनको वाहक पनि माओवादी नै हो। सुशासन, सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो र आर्थिक संकटबाट देशलाई मुक्ति दिने शक्ति पनि माओवादी नै हो भन्ने बुझाइ बनेको हामीले सर्वत्र देखेका छौँ।
सुदूरपश्चिमको कञ्चनपुर पुगेर सम्पन्न हुने माओवादी अभियानले जनविश्वास जित्दै 2084 को आमचुनावमा बहुमतसहित सत्तारूढ गर्ने उद्देश्य बोकेको छ। माओवादी अभियान अहिलेसम्म झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा र चितवनमा अभियान सम्पन्न भएको छ। दाङ, बर्दिया, बाँके, कैलाली र कञ्चनपुरमा भने बाँकी छ।
सरकार र नेपाल शिक्षक महासंघको आआफ्नै अडानका कारण शिक्षक आन्दोलन लम्बिँदै गएको छ। शिक्षा ऐन जारी नभएसम्म सडक नछाड्ने अडान शिक्षकहरूले लिएका छन्, जसका कारण वैशाख 2 गतेदेखि सुरु भएको नयाँ विद्यार्थी भर्ना अभियान समेत प्रभावित बनेको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले समेत शिक्षकको माग वार्ताबाट समाधान गर्न आग्रह गरेको छ। मागहरू सम्बोधन गराउन आन्दोलन नै गर्नुपर्ने वातावरणको सिर्जना हुनु चिन्ताको विषय भएको आयोगको ठहर छ। एक रिपोर्ट।
सरकार र नेपाल शिक्षक महासंघको आआफ्नै अडानका कारण शिक्षक आन्दोलन लम्बिँदै गएको छ। शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा 2081 को चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु भएको थियो। चैत 26 गतेदेखि शिक्षकहरू सम्पूर्ण पठन पाठन ठप्प पारी शैक्षिक हडतालमा छन्। वैशाख 2 गतेदेखि देशभरका विद्यालयहरूमा नयाँ विद्यार्थी भर्ना तथा घर दैलो अभियान सञ्चालन हुनुपर्ने शैक्षिक कार्यतालिका रहेको छ। तर शैक्षिक हडतालका कारण वैशाख 2 गतेदेखि सुरु भएको नयाँ विद्यार्थी भर्ना समेत प्रभावित बनेको छ। शिक्षा ऐन जारी नभएसम्म कक्षा 12 को परीक्षा समेत हुन नदिने अडान शिक्षकहरूको छ।
वार्ता समस्या समाधानको निमित्त वार्ता हुनु पर्यो हैन। सरकारले निश्चित नियम ल्याउनु पर्यो। अब अस्थायीको समस्या समाधान गर्न सरकारले नचाहेको जस्तो देखिन्छ। तपाईको अब कनिष्ठको आधारमा विद्यालयमा यो विद्यालयहरूले यो जुन इकाइ कार्यालयहरूले दरबन्दी लुकाएको कारणले गर्दा यो सधैँ अस्थायी रहिरहेको हो। सरकारले त्यसलाई नचाहेको हो है।
यता नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आन्दोलनरत शिक्षक अगुवाईहरूसँग केन्द्रीय कार्यालय सानेपामा छलफल गरेका छन्। महामन्त्री द्वयले शिक्षकहरूको मागका बारेमा सम्बन्धित निकायमा झकझकाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यता 14 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूले शिक्षा ऐन जारी नभएसम्म सडक नछाड्ने चेतावनी दिएका छन्। यसरी आन्दोलन गर्दा विद्यार्थीहरूको भविष्यमा क्षणिक असर पर्ने देखिए पनि दीर्घकालीन रूपमा भने फाइदा हुने उनीहरूको भनाइ छ।
होइन, अब आन्दोलन दिन प्रतिदिन बढी पेचिलो हुँदै गइरहेको छ। यो सरकारको अटेरीपनले होइन, सरकारले व्यवस्था गरिरहेकोले अब दिन प्रतिदिन शिक्षकको सङ्ख्या बढ्दैछ र आम शैक्षिक हडताल सफल हुने क्रममा छ।
यता शिक्षक महासंघले भने देशभरका शिक्षकहरूलाई विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि छलफल हुँदा पनि टुङ्गिन नसकेका बेला शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। शिक्षकहरू सोही विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै विगत 14 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। गत वर्ष सरकारले शिक्षकहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएकाले ऐन जारी नभएसम्म सडक नछाड्ने चेतावनी शिक्षकहरूको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलनमा होमिएका शिक्षकहरू आज 14औं दिनसम्म आइपुग्दा समेत प्रदर्शनमै रहेका छन्। उनीहरूले आज बानेश्वर पुगेर सडकमा धरना दिएका हुन्। नयाँ शैक्षिक सत्र सोमबारदेखि सुरु भइसकेको छ, तर शिक्षकहरूको आन्दोलन नरोकिएपछि विद्यार्थी भर्ना अभियान नै अन्यलमा परिरहेको छ। माग पूरा नहुन्जेलसम्म विद्यालयका कुनै पनि काम नगर्ने बताएका शिक्षकहरूले कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुनेदेखि एसईको उत्तर पुस्तिका परीक्षण नगर्नेसम्मको अडान लिइसकेका छन्। सरकारले वार्तामा आउन बारम्बार आह्वान गर्दा समेत बेवास्ता गर्दै उनीहरू आन्दोलनमै रहेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले आन्दोलनरत शिक्षकहरूलाई सोधेका छौँ, शिक्षकसँग वार्ताको प्रयास नगरेर आन्दोलन मात्रै किन विकल्प बनाउनु भएको हो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
वार्ताको विकल्प होइन, वार्ता त पटक पटक भइसक्यो। 3 पटक हामीले हाम्रा सबै मागहरू राखेर 3 चोटि सरकारले सम्झौता गरिसकेका छ। अनि कार्यान्वयन गर्छु गर्छु भन्दा भन्दै कार्यान्वयन नगरेको कारणले यहाँसम्म आएको हो। र अहिले पनि हामी मुख्य उद्देश्य भनेको हामीले शिक्षा ऐन जारी गर भनेको, हाम्रो अरू कुनै नयाँ माग छैन, पुरानै माग हो र कार्यान्वयनको मात्रै कुरा हो। वार्ता भइसक्यो पहिले नै।
वार्ताको के वार्ता गर्ने सरकारसँग? वार्ता योभन्दा अगाडिका शिक्षक आन्दोलनमा 2080 सालमा गरेको, त्योभन्दा अगाडि गरेको राष्ट्र शिक्षकको आन्दोलनमा गरेको सम्झौताहरू सरकारले असर कार्यान्वयन नै गरेन। सरकार वार्ता गर्छ, बिर्सिन्छ, आफैले गरेको काम बिर्सिने भएकाले अब शिक्षकहरूले वार्ताको गरेर अर्थै छैन। तर सरकारले ठोस वार्ता गर्छ भने, निर्णायक वार्ता गर्छ भने, शिक्षकले यदि रियल वार्ता गर्न चाहन्छ र।
होइन, हामीलाई आन्दोलन के अरे गर्न चाहिँ बाध्य बनाइएको छ होइन। वार्ता गर्न हामी तयार छौँ, तर हिजो गरेका सन्धि सम्झौताहरू जे छन् होइन, गत सालदेखिका अघिल्ला धेरै समय अगाडिदेखिका मागहरू छन्, ती मागहरूलाई हामी यतिसम्म पुरा गर्न सक्छौँ अथवा गर्छौँ भनेर सम्बोधन हुनु पऱ्यो नि त। केही कुराहरू अहिलेसम्म सम्बोधन गरिएका छैनन् होइन, सबै कुरा त्यत्तिकै थाती राखिएका छन्। अब एउटा अस्थायी शिक्षकहरू, राहत शिक्षकहरू चाहिँ होइन उमेर पुगेर उनीहरू चाहिँ रित्तो हात फर्किरहेका छन्। यी धेरै समस्याहरू छन्। यही समस्याको समाधान नभएको हुनाले चाहिँ तत्काल के के समस्या गर्न के अरे समाधान गर्न सक्ने सरकार राज्यले पनि ल्याउनु पर्यो, अनि हामी पनि त्यसमा सहमतिमा जान सक्छौँ होइन। त्यो प्रयास त राज्यले गर्ने हो नि त, हामी र अरूले किन यसरी कुदिरहेका छौँ र?
हामीले के हो भने वार्तालाई ठाडै अस्वीकार गरेको छैनौँ। हामीलाई सरकारले औपचारिक रूपमा वार्तामा पनि बोलाएको छैन। सरकारले जसरी पनि शिक्षकलाई दमन गर्ने रणनीति अपनाइएको छ अहिले। त्यसैले के हो भने हामीलाई सरकारले वार्तामा बोलाएको छैन। अहिले बाहिर भ्रम जे फिजाएको छ नि त्यो एकदम मिथ्या र गलत भ्रम फिजाइएको छ। हामी वार्तामा जान चाहन्छौँ। हामीले के भनेका छौँ भने सरकारसँग पोहोर साल हामीले 2080मै केही सम्झौता गरेका छौँ।
भन्नेहरूले के भन्छन् भन्नेतिर हामी ध्यान दिन हुँदैन। भन्नेहरूले त धेरै कुरा भन्छन्। अब अझ आजको दिनदेखि अझ धेरै कुरा शिक्षकप्रति धेरै गालीको वर्षा हुनेवाला छ, त्यो पक्का पक्की हो होइन। तर भन्नेहरूले भन्ने कुरा मात्रै हो त्यो तपाईँले सुनेको पनि एउटा उणन्ते गफ मात्रै हो। यो कुनै एकदमै जिम्मेवार कुरो यो होइन, किनकि शिक्षकहरू यति धेरै प्रयत्नरत छन् वार्तामा जानको लागि। उनीहरूले आफ्ना हाम्रा माग यी हुन् भनेर माग बुझाइसकेका छन्, बिहिबारै अघिल्लो बिहिबारै माग बुझाइसकेका हुन्।
यसो छ, हामीले हाम्रो शिक्षकहरूको चाहिँ घटक संस्था, शिक्षकहरूका सङ्घ संस्थाहरू, शिक्षकको महासङ्घले पटक पटक सरकारसँग वार्ता र सहमति गरेको कुरा सबैलाई थाहा नै छ। हामीले यसभन्दा अगाडि ठ्याक्कै 2080 सालमा पनि असोजको 5 गते र 12 गते गरेर दुईवटा सम्झौता गऱ्यौँ, दुईवटा वार्ताहरू गऱ्यौँ र ती वार्ताहरूबाट हामीले सहमति गऱ्यौँ। तर ती सहमतिलाई कार्यान्वयनमा ल्याउन सरकारले कहिल्यै पनि तदारुकता देखाएन।
महासङ्घले गरेको कार्यक्रमलाई चाहिँ हामीले समर्थन गर्दै कमसेकम शिक्षकहरूलाई सडकबाट चाहिँ विद्यालयसम्म जानको लागि यो के के पक्षहरू हुन्, सुधार्नुपर्ने पक्ष र सम्झौता गर्ने पक्ष, सकिने कुराहरू सम्झौता गरेर इमिडिएटली विद्यालय फर्काउनुपर्छ भनेर हामी अभिभावकको रूपले पनि यहाँ प्रस्तुत भएको छ आज।
गृहमन्त्री रमेश लेखकले कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धान गर्ने निकाय क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले संसदमा प्रश्न दर्ता गरेर वर्षौं बितिसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्रीलाई सोधेकी थिएन। जवाफमा गृहमन्त्री रमेश लेखकले अनुसन्धान गर्ने निकाय क्रियाशील रहेको बताएका हुन्। यो विषयलाई सरकारले प्राथमिकतामा नराखेको आशंका सांसद गौतमको रहेको छ। 10 श्रावण 2075मा कञ्चनपुरको महेन्द्रनगरमा साथीको घरबाट हराएकी किशोरी पन्तको मृत शरीर भोलिपल्ट स्थानीय उखुबारीमा फेला परेको थियो। स्थानीय बासिन्दाले हत्याकाण्डमा प्रहरीको हात रहेको आशंका गरी छानबिन माग गरेका थिए। प्रहरीको विरुद्धमा भएको प्रदर्शनमा गोली लागि थप एक युवकको समेत मृत्यु भएको हो। तर अझैसम्म यो विषयको वास्तविकता पत्ता लाग्न सकेको छैन। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि डाकेको छ। अधिवक्ताहरू आनन्दराज नुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जरा, देवेन्द्र बैनाली लगायतले संशोधित मापदण्ड कानुन विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। एकपटक तय भइसकेको मापदण्ड मनोमानी ढङ्गले फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न समेत उठाएका थिए। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको सिद्धान्त प्रतिकूल हुने गरी मापदण्ड संशोधन भएको उनीहरूको भनाइरहेको छ। सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासका नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको हो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका आरोपित एवं पूर्व डीआईजी जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले प्रतिवेदन मगाउन आदेश जारी गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परे यता जोशी थुनामै रहेका छन्। जिल्ला अदालत रूपन्देहीले उनलाई थुनामा पठाउनु पर्ने भनी गरेको आदेशलाई उच्च अदालत बुटोल इजलासले पनि सदर गरेको थियो। त्यस्तै सर्वोच्चले सुप्रिम सहकारीको ठगी मुद्दाको सबै फाइल तथा कागजात स्क्यान गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश समेत दिएको छ। उच्च अदालतको बुटवल इजलासले आफूलाई थुनामा पठाउने भनी गरेको आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यही निवेदनमाथिको सुनवाईपछि चैत्र 31मा न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन पठाउन उच्च अदालतको बुटवल इजलासलाई आदेश दिएको थियो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीलाई दिइएको छ। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीलाई अर्को व्यवस्था नभुन्जेलसम्मका लागि उपकुलपतिको जिम्मेवारी दिएका हुन्। यस अघिका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। पर्वत मोदी गाउँपालिका 5 का केसी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विज्ञ समेत रहेका छन्। यसअघि त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा उनको काम उत्कृष्ट मानिएको थियो। 72 सालमा जापानका लागि राजदूत सिफारिस भएका उनी तत्काल सरकार परिवर्तनका कारण नियुक्त भने हुन पाएका थिएनन्। उनलाई मेरिट बेसको आधारमै जिम्मेवारी दिइएको हो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। आगामी वैशाख 17 गते बुधबार केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी देउवाले केन्द्रीय कार्य समिति बैठक बोलाएका हुन्। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले मंगलबार एक सूचना निकालेर बैठकका लागि केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यलाई उपस्थितिका लागि आह्वान गरेका छन्। पछिल्लो समय नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारलाई लिएर कांग्रेसमा आक्रोश बढिरहेको छ। सरकारको चुवाको गतिमा चलिरहेको भन्दै नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा सहितले तीव्र आलोचना गरिरहेका छन्। नेताहरूको आलोचनाका बीच सभापति देउवाले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका हुन्। अबको चानचुन एक वर्षपछि देउवा यही समीकरणबाट प्रधानमन्त्री बन्ने तर्खरमा नै रहेका छन्। उता प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले पनि यो सरकार फेल भइसकेको भन्दै कांग्रेस नेतृत्वमा सरकार बनाउनु पर्ने मत अघि सारिरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार फेरबदल हुन सक्ने बताइरहेका बेला कांग्रेसको केन्द्रीय कार्य समिति बैठक डाकिएको हो। बैठकमा कांग्रेसले सरकारका काम र एमालेसँगको सहकार्यको पनि औपचारिक रूपमा समीक्षा गर्ने बुझिएको छ। वित्तीय पीडितहरूले आफूहरूका शान्तिपूर्ण आवाजहरूलाई सम्बोधन गर्न सरकारले चासो नदेखाएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूको मागलाई सम्बोधन गर्नुको सट्टा दमन गरेको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सहकारी लघुवित्त तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मणिराम ज्ञवालीले 40 महिनादेखिको शान्तिपूर्ण आन्दोलनलाई सरकार र राजनैतिक दलहरूले कमजोरीको रूपमा नलिन चेतावनी दिएका छन्। उनले आफ्नो अधिकारका लागि लड्ने जनताले कहिल्यै पनि हारेको इतिहास नभएको बताउँदै न्यायिक लडाईँमा पनि शासकहरू घुँडा टेक्न बाध्य हुने जिकिर गरेका छन्। यस्तै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले लघुवित्त, सहकारी र मिटर ब्याजीहरूसँग पटक पटक भएको सम्झौताहरूलाई कागजमै सीमित राखेर पीडितलाई सडकमा कुट्नु, गिरफ्तार गर्नु र अनावश्यक दुःख दिनु गैर न्यायिक कार्य भएको बताएका छन्। केसीले अब आउने दिनमा पनि राज्यले उल्टो बाटो समातेर अगाडि बढे त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले वैशाख 4 गते सम्पूर्ण पीडितहरू सडकमा उत्रने र ठूलो प्रदर्शन गर्ने जानकारी दिएका छन्। लघुवित्त, सहकारी र मिटर ब्याजी पीडितको वर्षौंदेखि चलिरहेको शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्न उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। जिल्ला प्रशासन कार्यालय दाङले तुलसीपुर उपमहानगरपालिका 11 मोतीपुरको बबई नदीमा सञ्चालन हुँदै आएको मोटर बोट रोक्न निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले मंगलबार लिखित आदेश मार्फत कानूनी प्रावधान पूरा नगर्दासम्म बबईमा डुङ्गा नचलाउन निर्देशन दिएका छन्। यसअघि मौखिक रूपमा पटक पटक नीतिगत शर्तहरू पालना गर्न निर्देशन दिएको भए पनि कार्यान्वयन भने भएको थिएन। मोटर बोट सञ्चालन पछि नजिकैको झोलुङ्गे पुलमा अत्याधिक भिडभाड हुने हुँदा पुल समेत जोखिममा परेको, सिंचाईमा असर परेको जस्ता कारणहरू देखाउँदै प्रशासनले बोटिङ रोक्न आदेश दिएको हो। यस्तै जलयात्रा नियमावली 2063 तथा पर्यटन उद्योग प्रवाह निर्देशिका 2063 एवं प्रचलित कानून बमोजिमका प्रावधान पूरा नगर्दासम्म त्यस्तो कार्य नगर्न भनिएको छ। प्रशासनले जारी गरेको आदेशमा केही व्यक्तिले मोतीपुरका बबई नदीमा अवैध रूपमा अस्थायी बाँध बाँधी पानीको बहाव रोक्ने काम गरेको समेत उल्लेख गरिएको छ। यस्तै प्रचलित कानून बमोजिम पर्यटन विभागबाट व्यवसाय दर्ता नगरी मोटरबोट सञ्चालन गरेको प्रशासनले जनाएको छ। जिल्ला प्रहरी प्रमुख एवं प्रहरी परीक्षक एसपी अर्जुन प्रसाद तिमल सिन्हाले प्रमुख जिल्ला अधिकारीबाट लिखित आदेश भएको अवस्थामा त्यसको कार्यान्वयनका लागि प्रहरी खटिने बताएका छन्।
त्रिभुवन विश्वविद्यालयको ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि अब अनलाइनबाट नै आवेदन दिन सकिने भएको छ। आज बिहान 11 बजेबाट सेवा सुचारू भएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका हुन्। साथै उनले अन्य सेवाहरू पनि क्रमशः लागू गर्दै जाने बताएका छन्। आगामी जेठ 15 गतेबाट त्रिवीमा त्रिवि पनिकामा पनि दिइने सम्पूर्ण सेवाहरू अनलाइनबाट नै सञ्चालन हुने समेत उनको भनाइरहेको छ। अनलाइन वितरण गरिएका मार्कसिट बाहेक सोभन्दा पूर्व वितरण गरिएको पहेँलो सक्कल मार्कसिटमा फरक पर्न गएमा एप्लिकेसन आइडीको स्लिप र त्यसको मार्कसिट तोकिएको गोप्य शाखामा बुझाउनु पर्ने बताइएको छ। यी सबै प्रक्रिया पूरा गरेपछि प्राप्त निर्देशन अनुसार ट्रान्सक्रिप्ट सङ्कलन गर्न पनिकाले आग्रह गरेको छ। बिस्का जात्रा अन्तर्गत आज भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइएको छ। यस वर्ष पनि सुजन बाग श्रेष्ठले जिब्रो छेडाएर यात्रालाई निरन्तरता दिएका हुन्। 28 वर्षीय सुजनले मध्यपुर थिमीको बोडेमा मौलिक शैलीको जात्रामा जिब्रो छेडेका छन्। उनले गएको वर्ष पनि जिब्रो छेडेका थिए। हरेक वर्ष वैशाख 2 गते भक्तपुरमा जिब्रो छेड्ने जात्रा मनाइँदै आएको छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्नुपर्ने नियम रहेको छ। मध्यपुर थिमी 2 मा रहेको गणेश मन्दिर अगाडिको पार्टीमा नकर्मी नाइकेले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेड्ने प्रचलन रहेको छ। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुने पनि परम्परा रहेको छ। यसैबीच भक्तपुरवासीले सिन्दुर खेलेर सुतसिया अर्थात् बिहानीको जात्रा मनाएका छन्। बिस्केट जात्राका अवसरमा मध्यपुर ठिमीका बासिन्दाले आज बिहानैदेखि टोल टोलमा देवताको विराजमान खट यात्रा गरी टोल टोलमै पुगेर बालकुमारी मन्दिर प्राङ्गण परिक्रमा गरी ठिमे भुस्या बाजाको तालमा झुम्दै नाच्दै र अबिर छर्किँदै हर्षोल्लासका साथ सिन्दुर खेलेर सुत्रिया जात्रा मनाएका हुन्। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा आज पनि वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको जानकारी दिएको हो। महाशाखाका मौसमविद मीन कुमार अर्यालले पश्चिमी वायुको प्रभाव र हाल स्थानीय वायु सक्रिय भएका कारण मेघ गर्जन सहित वर्षा सुरु भएको बताएका हुन्। महाशाखाले बुधबार बिहानसम्म कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका धेरै स्थानहरू र बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको र मेघगर्जन, चट्याङ, वर्षा लगायतका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक र हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले 5 रुपैयाँ दरका 5,60,000 थान नोट आज मंगलबारदेखि चलन चल्तीमा ल्याएको छ। राष्ट्र बैंकले मंगलबार सूचना जारी गर्दै निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर रहने गरी साबिककै आकार तथा रङमा 5 रुपैयाँ दरका नयाँ नोट चलन चल्तीमा ल्याएको जानकारी दिएको हो। आजदेखि चलन चल्तीमा ल्याइएको नयाँ नोटको अग्रभागको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप रहने सूचनामा उल्लेख गरिएको छ। यस्तै निवर्तमान गभर्नर अधिकारीको दस्तखत र नोटको तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको हुनेछ। नोटको मध्यभागमा वन्य याक तथा हुम्लाको लिमी क्षेत्रको हिमाल चित्र रहेको जनाइएको छ। नयाँ वर्ष 2082 को पहिलो कारोबार दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.14 अङ्कले बढेर 2689.22 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक र लगानी समूहको शेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज corporate development bank, green development bank, Saptakoshi Bank, Nepal micro insurance company, Crest micro life इन्स्योरेन्सको share 10% बढेको छ। समग्रमा बजार बढेको दिन बलेफी हाइड्रो पावर कम्पनीको सेयर भने 9.5% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। गएको चैत्र 31 गते 6 अर्ब 28 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीका 2 करोड 18 लाख किता सेयर किनबेच हुँदा 8 अर्ब 54 करोड रुपैयाँको कारोबार भएको छ।
अब इन्टरनेसनल न्युज। रुसले युक्रेनमाथिको आक्रमण तीव्र बनाएको छ। रुसले युक्रेनमाथि आक्रमण तीव्र बनाएसँगै मृत्यु हुनेको संख्या पनि बढेको छ। सोमबार मात्रै रुसी हमलामा 35 जनाको मृत्यु भएको छ भने 117 जना घाइते भएका छन्। यता विगत 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध सुरु गरेको आरोप अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई लगाएका छन्। एक रिपोर्ट।
रुसले विगत केही दिन यता युक्रेनमाथि घातक आक्रमण सुरु गरेको छ। रुसले युक्रेनमाथि गरेको घातक आक्रमणमा 35 जनाको मृत्यु भएपछि व्यापक निन्दा भएको थियो। युक्रेनी अधिकारीहरूले 117 जना घाइते भएको बताएका छन्। मृतक मध्ये 2 बालबालिका पनि छन्। उक्त आक्रमणको भोलिपल्टै रुसी सेनाले युक्रेनको उत्तरपूर्वी क्षेत्रमा आफ्नो आक्रमण तीव्र बनाएको हो। रातारात देशको दोस्रो ठूलो सहर खार्किभ पनि नयाँ ड्रोन आक्रमणको चपेटामा परेको छ। खार्किभका गभर्नर ओलेह सिनिहुबोभले सोमबारको गोलाबारी र रकेट आक्रमणमा 4 जनाको मृत्यु भएको बताएका छन्। रुसले सुमी र अन्य क्षेत्रहरूमा आक्रमण गरेको छ। युक्रेनको वायु सेनाले सोमबार रुसी सेनाले सुमीमा क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। रुसी युद्धक विमानहरूले सहरमा निर्देशित बम खसालिरहेको बताइएको छ। यसअघि पूर्वी युक्रेनमा रुसी गोलाबारीका कारण कम्तीमा 4 जना सर्वसाधारणको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका थिए। खार्किभ क्षेत्रमा स्थानीय अधिकारीहरूले तोपखाना र रकेटहरूले कुपियान्स्क सहरमा प्रहार गरेको बताएका छन्। जुन 2022मा रुसी सेनाले छोटो समयका लागि कब्जा गरेको र पछि युक्रेनले पुनः कब्जा गरेको प्रमुख रेलवे हब थियो। त्यसैगरी ट्रम्पले रुस र युक्रेन बीच जारी युद्धका लागि पूर्व राष्ट्रपति जो बाइडेनलाई पनि दोष दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ मार्फत रुस र युक्रेन बीचको युद्ध ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र बाइडेनले यो युद्ध सुरु गरेको बताएका छन्। युद्ध रोक्ने धेरै तरिका भएको भए पनि उनीहरूले युद्ध नरोकेको आरोप ट्रम्पको छ। साथै राष्ट्रपति ट्रम्पले यो युद्ध छिटोभन्दा छिटो रोक्नका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरे यता युक्रेनमा मर्ने रुसी सेनाको संख्या 50,000 बढी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङले भियतनामलाई एकपक्षीय हेपाईको प्रतिकार गर्न आग्रह गरेका छन्। भियतनाम भ्रमणका क्रममा राष्ट्रपति सीले भियतनामीलाई विश्वव्यापी खुला व्यापार प्रणालीलाई कायमै राख्न एकपक्षीय हेपाईको संयुक्त प्रतिकार गर्न आग्रह गरेका हुन्। अमेरिकाले चिनिया सामानमा अत्यन्तै उच्च भन्सार महसुल घोषणा गरेपछि राष्ट्रपति सी अहिले दक्षिण पूर्वी एसियाली मुलुकको भ्रमणमा रहेका छन्। विदेश भ्रमणका क्रममा अर्को साम्यवादी मुलुक भियतनाम पुगेका सीले अमेरिकाको नाम नलिई एकपक्षीय हेपाईको प्रतिकार गर्न आग्रह गरेका हुन्। भियतनामी कम्युनिस्ट पार्टीका महासचिव टो लामसँगको भेटवार्ताका क्रममा राष्ट्रपति सीले एकपक्षीय हेपाईको संयुक्त प्रतिकार गर्ने बताएका हुन्। उनले भियतनामसँगै कम्बोडिया र मलेसियाको पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सीको भियतनाम भ्रमणले अमेरिकालाई बिगार्ने लक्ष्य राखेको प्रतिक्रिया दिएका छन्। अमेरिकाले चिनिया सामानमा 145% भन्सार शुल्कको घोषणा गरेका छन् भने चीनले पनि अमेरिकी सामानमा 125% भन्सार महसुलको घोषणा गरेको छ।
अब स्पोर्ट्स न्युज।
फागुराम थारूको निर्णायक गोलसँगै लिग लिडर पालिङ बोइज युनाइटेडले शहीद स्मारक बी डिभिजन लिगमा कठिन जित निकालेको छ। सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा मैदानमा मंगलबार सम्पन्न खेलमा प्लानिङले अन्नपूर्ण क्लब आरसिटी विरुद्ध 1-0 को कठिन जित हासिल गरेको हो। लगातार छैटौं जितसँगै प्लानिङ बोइजले 6 खेलमा 18 अङ्क जोडेको छ। टोलीले शीर्ष स्थानमा अङ्क दूरी 7मा पुर्याएको छ। एक खेल कम खेलेको श्री भगवती क्लब 11 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। समान 6 खेलमा 4 अङ्क जोडेको आरसिटी पुच्छरमा रहेको छ। फागुरामले खेलेको 8औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल नै प्लानिङलाई जित दिलाउन निर्णायक बनेको हो। आरसिटीका रक्षक मनिष थापा मगरले फागुरामलाई बक्सभित्र लडाएपछि प्लानिङले पेनाल्टी पाएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ओली नेतृत्वको वर्तमान सरकार ढल्ने चौतर्फी चर्चा सुरु। गठबन्धनमा आबद्ध नेताहरूमा असन्तुष्टि चुलिँदो। ओली र देउवा भने जसरी पनि सरकार टिकाउने दाउमा। प्रमुख प्रतिपक्ष दल माओवादी जागरण अभियान मार्फत जनता रिझाउन व्यस्त। पूर्व उपराष्ट्रपति नन्दकिशोर पनि सहभागी। 2084मा बहुमत ल्याएर छाड्ने प्रचण्डको दावी। चौथौं दिनसम्म पनि रोकिएन शैक्षिक आन्दोलन। शिक्षक सडकमै हुँदा विद्यार्थी भर्ना अभियान समेत प्रभावित। प्रधानमन्त्री बाहेकहरूसँग वार्तामा नबस्ने अडान। नयाँ गभर्नर नियुक्ति प्रक्रिया रोक्न सर्वोच्चले गर्यो अल्पकालीन अन्तरिम आदेश जारी। पूर्व डीआईजी जोशीलाई पूर्वपक्षमा पठाउने आदेशको कैफियत प्रतिवेदन माग। र विगत 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध थप आक्रामक बन्दै रुसी आक्रमणमा परी एकै दिन 35 जनाको मृत्यु, 117 जना घाइते।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।